सबैजना उता त्यो हाम्रो रामजीको टोली पनि सबैजना प्लिज पे एटेन्सन। धन्यवाद। हामी आज पनि फेरि एउटा नयाँ दिनको सुरुवात। हाम्रो यो हरेक बिहानी हुने एउटा नित्य कर्म जस्तो रहेको छ। यो ठाउँमा भेट्ने, सहयोग गर्ने, श्रमदान गर्ने, श्रमदानको लागि जाने, केही कुराहरू योजना बनाउने भन्ने कुराहरू एकछिन धैर्य धारण गरेर सुन्नुहोला। दत्त दाई, सबैजनाले सुन्नुहोला, कुरा बुझिँदैन फेरि। धन्यवाद भनेकै सुन्नु भएन होला, फेरि पनि धन्यवाद। है, हल्ला गरिराख्नु त कता सुन्ने। अब हामी श्रमदानमा जानको लागि तयार भइरहेका छौँ। यहाँ विभिन्न टोलबाट आउनुभएका सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो चन्द्र सर धरान 17 बाट चाहिँ नियमित रूपमै श्रमदानमा आइराख्नु भएको छ। उहाँलाई यसो आइदिनुहोस् न, तपाईँलाई यसो देखाउनु पर्यो। उहाँ हो चन्द्र सर है। उहाँ मलाई लाग्छ हप्तामा 3-4 दिन जति चाहिँ उहाँ आउनुहुन्छ। आफ्नै एउटा समूह लिएर लिड गरेर पनि आउनुहुन्छ। यो हाम्रो यङ्स्टर्सको टोलीलाई उहाँले ल्याउनु भएको जस्तो लाग्छ मलाई। र उहाँले पनि धेरै सहयोग गरिराख्नु भएको छ, अरू सबैले सहयोग गरिराख्नु भएको छ। विशेष धन्यवाद उहाँलाई आज मैले दिन चाहेँ। आर्थिक सहयोगहरू प्राप्त भइरहेको छ हामीलाई। यो निरन्तर जारी रहोस् भन्न पनि चाहन्छु, किनभने work is not done yet है, काम अझै सकिएको छैन। पाइप खरिदको क्रम हाम्रो जारी छ। अब हामीलाई लगभग चाहिने अब कति जति चाहिन्छ भन्ने कुरा पनि हामी टेक्निकल्ली यहाँलाई भन्ने पनि छ। ती पाइपहरू चाहिँ हामीले चाहिँ बिछ्याउने कामहरू दैनिक भइराखेको छ, पाइप जोड्ने काम पनि भइराखेको छ। सबै खालका कामहरू हामीले गरिरहेका छौँ। सावधानी अप्नाउनु पर्ने हुन्छ, अत्यन्तै धेरै सावधानी अप्नाउनु पर्ने हुन्छ। सेफ्टी, कति खालको सेफ्टी हुन्छ त भन्दाखेरि धेरै खालको सेफ्टी हुन्छ होइन। हिँड्दाखेरिको सेफ्टी, सवारी साधनसँग सम्बन्धित सेफ्टी है, आग लागीबाट बच्नुपर्ने सेफ्टी, अब पाखामा जाँदैछौँ चिप्लेर चाहिँ नै होइन तलतिर खसिन्छ कि भनेर होसियारी गर्नुपर्ने त्यो सम्बन्धी सेफ्टी है, अब कस्तो खाना खान्छौँ है भन्ने कुराको सेफ्टी होइन, हामी काम गर्न जाँदाखेरि पर्याप्त पानी लान्छौँ कि लाँदैनौँ भन्ने कुराको सेफ्टी है, हामी त्यहाँ काम गर्न जाँदाखेरि हामीसँग चाहिँ यसो एक दुई पोका चाउचाउ बिस्किट छ कि छैन भन्ने कुराको सेफ्टी है, सबै खालका सेफ्टी चाहिँ नै हामीले ध्यानमा राख्नुपर्दछ। हामीले इक्विपमेन्ट चलाइराखेका हुन्छौँ, जेनेरेटरहरू चलाइराखेका हुन्छौँ, ती जेनेरेटरको तारहरू कस्ता छन् म यहाँलाई भन्न चाहन्छु है। त्यहाँबाट निस्किने करेन्टले हामीलाई चाहिँ नि होइन झट्का दिने, करेन्ट लाग्नेदेखि बच्नुपर्ने खालको safety, different kinds of safety है, ती सम्पूर्ण सेफ्टीहरू हामीले अप्नाउनु पर्छ, म त्यो भन्न चाहन्छु। अब त्यहाँ हामी जङ्गलमा जान्छौँ, जङ्गलमा गइसकेपछि चाहिँ नि काँडाहरूले घोच्छ, त्यो पनि हेर्नुपर्ने सेफ्टी है। हामी श्रमदानमा जान्छौँ, अरूको गाइड गरिदिनु पर्ने स्थिति नहोस्, आफैले गाइड गर्ने हो होइन। You have two eyes प्रयोग गर्ने, दुईटा आँखा प्रयोग गर्ने है। मेरो पछाडि के छ तपाईँले हेरिदिनुपर्छ, तपाईँको पछाडि के छ मैले हेरिदिने हो क्या। त्यसो मेरो पछाडि त के छ त म त देख्दिनँ, तपाईँले त देख्दै हुनुहुन्छ नि त, तपाईँले मलाई त्यहाँ चाहिँ अनसेफ छ है भनेर भन्नुपर्छ। तपाईँको पछाडि के छ तपाईँ देख्नुहुन्न, मैले देखिरहेको छु, ए त्यहाँ चाहिँ यस्तो छ है, आउँदैछ है, गाडी आउँदैछ अथवा के हुँदैछ है भनेर मैले भनिदिनुपर्छ। यो हाम्रो टिम वर्क सधैँ सधैँ गरिरहनुपर्छ। यत्रो ठुलो काम गऱ्यौँ, त्यस्तो नराम्रो अनसेफ भएको छैन। तथापि अस्तिको दिन पाइप सुल्केर एकजना भाइको खुट्टा काट्यो भन्ने कुरा आयो है। अब त्यो खालको सेफ्टी हामीले अप्नाउनुपर्छ। अब यहाँ यङ हुनुहुन्छ, बेसरी काम गर्नु मन लाग्छ है, बेसरी अब बल धेरै हुन्छ, तर अलिकति अनुभवको कमीले गर्दाखेरि होइन हामीसँग चाहिँ त्यो हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ म सम्पूर्ण युवा मित्रहरूलाई गाइड गर्नका लागि अगुवाजीहरू जस्तै हाम्रो चन्द्र सर लगायतका चाहिँ हाम्रो चाहिँ अगुवा टिमलाई म भन्न चाहन्छु, एनी टाइम तपाईँहरूले चाहिँ गाइड गरिरहनु पर्छ।
है। हाम्रो अधिक भाइ देख्छु भिरमा कुदिरहेको देख्छु, त्यसरी कुद्नु हुँदैन है, मेरो सल्लाह छ है। म त लड्दिनँ, कुनै दिन लड्यो भने त राम्रो हुँदैन भन्ने किसिमको कुराहरू छ। त्यसले गर्दा आज मैले धेरै सेफ्टीकै बारेमा भन्न चाहेँ। हरेक कुरामा हामी सेफ बन्नुपर्छ, हरेक कुरामा। अब यो हाम्रो श्रमदानकै कुरा मात्रै होइन है, दैनिक जसो दुर्घटना भएर चाहिँ तपाईँको चाहिँ मान्छे घाइते भइरहेछ, किन हामी दुर्घटना भइरहेछौँ त? त्यसरी हाँक्छौँ हामी बाइक, कसैले पनि हिरो भन्दैन है, हिरो भन्छ त्यो हाँक्नेलाई चाहिँ लागिरहेको मलाई हिरो भन्यो भन्छ, के को हिरो भन्छ, के को भन्थ्यो, के को भन्थ्यो है, यो त खतम हो भनेर हुन्छ। त्यसले गर्दाखेरि बिस्तारै कुदाउनु पर्यो नि, बिस्तारै कुदाउनु है। बिस्तारै कुदायो भने यसो अलिकति मिस्टेक हुँदा पनि केही हुँदैन क्या। बेसरी हाँक्यो भने अलिकति मिस्टेक भएन भने तपाईँको कि त खुट्टा भाँचिन्छ, कि त टाउको फुट्छ, कि त हात भाँचिन्छ, कि त तपाईँको ज्यानै पनि जान्छ। यो पनि म भन्न चाहन्छु। अब यहाँनिर चाहिँ मलाई हेर्नु हुने, अब यहाँ चाहिँ मिडियामा धेरै कुराहरू के अरे धेरै खालका मान्छेले हेर्नुहुन्छ है। ठुला ठुला हेभी ट्रकहरू ए हाँकेको छ, ट्र्याक्टर हेर्छु डङ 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 भन्नु कि क्या सबै मिलेर डङ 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 डिक्की पछार्दै जान्छ। त्यस्तो किसिमले चाहिँ नि हामीले सवारी साधन चलाउनु हुँदैन, म त्यो भन्न चाहन्छु। सेफ्टी होइन नै सबैभन्दा ठुलो कुरा हो। सेफ्टी भनेकै सबैभन्दा ठुलो कुरा। सक्छु भनेर बेसरी गरम भारी उचाल्दाखेरि भरे होइन यहाँनिर तपाईँको ढाडको डिस्क गयो भने के गर्नु है, जीवनभर अपाङ्ग हुनुपर्छ होला। त्यसले गर्दाखेरि हामीले अत्यन्त होस पुऱ्याएर काम गर्नुपर्छ। म यो कुराहरू भन्न चाहन्छु। त्यहाँ धेरै खालको सेफ्टीको कुराहरू छ। अब हामी भिरमा चाहिँ नै पाइप झुन्डाउँदैछौँ जस्तो मलाई लाग्दैछ आजको हाम्रो प्लानिङ होइन। म रामजी लगायतका सबैजनालाई भन्न चाहन्छु, दत्त दाई सुन्नुहोस् यहाँ, हाम्रो यो दत्त दाई सुन्दैनन् क्या फेरि होइन, it's a bad student in that sense है, it's a bad student, doesn't listen to me. फेरि इङ्ग्लिस यस्तो राम्रो बोल्छ धरानको मेयरले भनेर भनिहाल्नु पनि नमिल्ने, तर राम्रै बोल्छु म, वर्ल्ड क्लास इङ्ग्लिस बोल्छु है फेरि है। सुन्नु पऱ्यो नि दाइ है, अनि अरूलाई पनि सुनाउनु पऱ्यो क्या। कमजोरी त्यहाँ हुन्छ, जो मान्छेले सुन्दैन उसले कुरा बुझ्दैन, जो मान्छेले बुझ्दैन ऊ हावामा कुदिरहेको हुन्छ, अनि अनसेफ हुन्छ, विभिन्न कुराहरू हुन्छ होइन। सेफ्टी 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 म किन भनिरहन्छु भन्दाखेरि सेफ्टी नै हो हाम्रो प्रायोरिटी। अब हामी भिरमा पाइप तान्दैछौँ है, त्यहाँनिर अनिवार्य रूपमा हार्नेस लाउनुपर्छ। हार्नेस कसरी लाउने है भन्ने कुराको चाहिँ हामी पोख्त हाम्रो रामजीहरू हुनुहुन्छ होला, त्यो हार्नेस माथि झुन्डेको हुनु पर्यो होइन, कहीँ कतै छैन यसो खुट्टा लिप्टे पनि केही नहोस् न भन्ने किसिमले हामी जानु पर्यो। त्यहाँनिर जाने मान्छेले एनी टाइम होइन काइन्ड अफ स्पोर्ट्स सुज लाउनु पर्यो। फ्लिपफ्लपमा गएर चप्पलमा गएर हुँदैन, चप्पलमा गएर हुँदैन। फेरि भनौँ सबै मिलेर चप्पलमा गएर हुँदैन। श्रमदानमा आउने सम्पूर्ण श्रमदाताजीहरूलाई म भन्न चाहन्छु, यो 30 गते चाहिँ चप्पलमा नआउनुहोस्। अस्ति कहाँ चप्पलमा आएर साडीमा आइदिएर है, लुङ्गी लगाएर आइदिएर दिदीबहिनीहरू अब फेरि भिडभाड त गाडीमा जानु नि भन्यो, होइन उतै जानुपर्ने भन्नुहुन्छ। अनि त्यसले गर्दाखेरि अब फेरि गाली खान्छु कि। त्यसले गर्दाखेरि श्रमदानमा जाँदाखेरि चप्पल लगाउने होइन है, हिलवाला जुत्ता लाएर आउँछ कोही, म छक्क पर्छु। म के पर्छु? छक्क पर्छु। हिलवाला जुत्ता लाएर भिडमा अब आउने केही छैन। काम गर्न आउँदाखेरि थोत्रे थोत्रै फाटेको फाल्कै भए पनि जुत्ता लगाएर आउनुपर्छ, छालाको जुत्ता होइन, स्पोर्ट्स सुज लगाएर आउनुपर्छ है। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, सहयोगी साथीहरूलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। पुराना पुराना साथीहरूले अगुवाई गरिदिनु होला। अगुवाई भनेको लिडिङ होइन, लिडिङ गरिदिनुपर्छ, कहाँ जाने के गर्ने भन्ने कुरा। हाम्रो पानी आइसकेको छ है, दुई चारजना तपाईँको ब्याड सिङ्गर्स भन्छु म है, खराब गायकहरूले चाहिँ पानी परेछ के आउँछ भनेर गाउनु भएको छ गीत, त्यो गीत चलेन, चल्यो चलेन है। गीत त हामी गाउँछौँ, हामी गाउने गीत मात्रै चल्छ। त्यसले गर्दाखेरि खराब गीतहरू गाइराखेको छ, त्यो खराब गीत जस्तो कुरा होइन।
हाम्रो चाहिँ नि त्यहाँ परसम्म आइसकेको छ। हाम्रो सर्वे आज अब यतै धरानै आइपुग्यो नि त, अस्ति आइपुग्यो, उ त्यहाँ माथि डाँडा भएको माथितिर आइपुग्यो, अब यता आइपुगिसक्यो है। सर्वे आइपुग्नु भनेकै अब पाइप आइपुग्नु हो, पाइप आइपुग्नु भनेकै पानी आइपुग्नु है। पानी आइपुग्नु भनेकै हाम्रो अभियान सुसम्पन्न हुनु होइन, सफल हुनु। यहाँहरू सबैजनाको दिन शुभ रहोस् भन्न चाहन्छु। स्वस्थ रहौँ, हाँसिरहौँ, नाचिरहौँ है। हिजो मङ्गलबारेमा ज्येष्ठ नागरिकज्यूहरू नाच्दाखेरि कति धेरै खुसी लागेको थियो। हामी बाँचिरहौँ, सकारात्मक भएर बाँचिरहौँ यो भन्न चाहन्छु। धन्यवाद, नमस्ते।